कुराहरू याद छ?
गऱ्यो।
एकछिन एकछिन है, फोटो खिच्न है अहिले, एकछिनपछि कृपया है, एकछिनपछि हामी।
म चाहिँ साँच्चीको बिरामी।
मान्छेहरूले हटा।
आज यो त्रिशुली हस्पिटलले गरेको डेमोन्स्ट्रेसन चाहिँ हजुरलाई कस्तो लाग्यो? खै त्यसै भन्ने कुरा।
म चाहिँ डाक्टर नरेन्द्र प्रसाद गिरी, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय नुवाकोटको प्रमुख। यो मक ड्रिल चाहिँ एकदम प्रभावकारी लाग्यो। वास्तवमा विपद कतिखेर पर्छ, कसरी पर्छ त्यो थाहा हुँदैन, त्यसको लागि चाहिँ तयार भइराख्नुपर्छ भनेर यो कार्यक्रम गरिएको र एकदम प्रभावकारी लाग्यो मलाई।
यहाँ चाहिँ अझै यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तो भावबाट भन्नुपर्दा?
त्यो भावबाट भन्दाखेरि अलिकति यो प्र्याक्टिसै गरिएको हो जस्तो देखियो, अझै नेचुरल चाहिँ हुन सक्थ्यो कि त्यो के गर्न सकिन्थ्यो, त्यस्तो चाहिँ गर्न सकिएको भए अझै राम्रो हुन्थ्यो होला।
भोलिका दिनको लागि सुझाव चाहिँ?
यो चाहिँ तेस्रो पक्ष, अरू कुनै त्रिशुली अस्पताल बाहेकको अरू कुनै पक्षले चाहिँ अकस्मात चाहिँ यो प्र्याक्टिस गराएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो। त्रिशुली अस्पताललाई पनि थाहा नहुने गरी यसरी प्र्याक्टिस गर्न पाए चाहिँ अझै राम्रो हुन्थ्यो।
भोलिको दिनमा यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले चाहिँ यस्तो प्र्याक्टिस गर्छ के छ योजना के छ?
योजना त वास्तवमा हामीसँग अहिले इमर्जेन्सी डिपार्टमेन्ट छैन। इमर्जेन्सी डिपार्टमेन्ट राख्ने चाहिँ भनेर त्यो माग पनि बढ्दैछ र त्यो राख्ने तयारी पनि हुँदैछ। जुन दिन हाम्रो इमर्जेन्सी डिपार्टमेन्ट हुन्छ त्यो दिन त यो कार्यक्रम अत्यावश्यकै छ, सधैँ हुन्छ हाम्रोमा पनि।
फोन गरिदिइसकेको छ डाक्टर साहबहरूलाई, आन्ध्र सम्बन्धीको मेरो साथीहरू बिस्तारै अक्सिजन छुट्दै अलिक सिरियस रहेछ। कसको यो अन्धुलाहरूको माउली खलक पर्छ क्या हो? आन्ध्रलाई तिम्रो कसलाई भनेर मैले काठमाडौँमा डाक्टर साहबलाई कुरो गरिसकेको छ है। ल ठिक छ, अपरेसन गरेपछि ठिक भइहाल्छ यो। 9 महिना 11 गतेका दिन 3:30 बजेतिर चाहिँ नि के अरे किस्पाङ गाउँपालिकाबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बस बा 57 46 54 को सवारी साधन चाहिँ बेत्रवती भन्ने ठाउँमा 81 आकस्मिक रूपमा चाहिँ आफ्नो स्पिड चाहिँ कन्ट्रोल गर्न नसकेर त्यहाँ चाहिँ एक्सिडेन्ट भयो, दुर्घटना भयो भन्ने हामीले समाचार प्राप्त भयो, जुन चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय सँगसँगै हाम्रो हस्पिटलमा कार्यरत प्रहरीबाट चाहिँ हाम्रो त्यो प्राप्त भएको थियो। त्यसै पश्चात हामी तुरुन्तै चाहिँ नि बिरामीहरूको जुन रेस्पोन्सको लागि हाम्रो हस्पिटलमा सबै टिम चाहिँ एक्टिभेट भयौँ र त्यस पश्चात हामीले रिसिभ गर्दै गर्दाखेरि विभिन्न यहाँको लोकल क्लब स्कुलदेखि सबैबाट चाहिँ सरकारदेखि सबैबाट हामीले हेल्प पायौँ र त्यसपछि हामीले बिरामीलाई रेस्पोन्स गर्दै गर्दाखेरि उद्धार पश्चात हाम्रो हस्पिटलमा चाहिँ नि रिसिभ गर्दै गर्दाखेरि टोटल सबैजना किस्पाङबाटै रहेको छ। यो रेड जोनमा चाहिँ सुरुमा एकदमै अति नै सिरियस भन्छौँ, रेड जोनमा चाहिँ 5जना चाहिँ नि व्यक्ति हामीले पायौँ। त्यसमा चाहिँ नि 3जना पुरुष, 2जना महिला र त्यसपछि येल्लो जोन भन्छौँ, त्यो भनेको चाहिँ मध्यम खालको सिरियसनेस भन्छौँ। त्यसमा चाहिँ हामीले टोटल 6जना बिरामी चाहिँ प्राप्त भएको थियो। त्यसमा चाहिँ 6जनामा 4जना पुरुष, 2जना चाहिँ महिला, 2जना महिलामा पनि 1जना गर्भवती पनि हुनुहुन्थ्यो, लगभग उहाँ चाहिँ 8.5 महिना जतिको हुनुहुन्थ्यो। र त्यसपछि ग्रिन जोन भन्छौँ, ग्रिन जोन भनेको नर्मल खालको सामान्य चोटपटक रहेको, त्यसमा चाहिँ 7जना बिरामी हामीले प्राप्त गरेका थियौँ र 7जना मध्येमा 5जना चाहिँ पुरुष र 2जना चाहिँ महिला गरेर टोटल हाम्रो 18जना बिरामी चाहिँ हामीले रिसिभ गरेका थियौँ। र त्यसमा ब्ल्याक जोन भन्छौँ, डेथमा त्यसमा चाहिँ कोही पनि हुनुहुन्थेन र 3जना चाहिँ अति नै सिरियस बिरामीहरूले चाहिँ यहाँ उपचार गर्न नसक्ने भएर हामीले रिफर गरेका छौँ। काठमाडौँमा टिचिङ हस्पिटलमा 2जना र 1जना चाहिँ ट्राउमा सेन्टरमा रिफर गरिसकेका छौँ। र त्यसमा ग्रिन जोनको सबै 7जना बिरामीहरूलाई हामीले नर्मल औषधि दिएर हाम्रो डाक्टर साहब साथीहरूले डिस्चार्ज गरिसक्नु भएको छ। र येल्लो जोनमा पनि हामीले मध्यम खालको सिरियसमा पनि 6जना मध्येमा 3जनाको चाहिँ यहीँ त्रिशुली अस्पतालमै सिटी स्क्यान गरेर एक्सरे गरेर यहीँ अपरेसन गर्ने हामी तयारमा छौँ। उहाँहरूको स्थिति पनि राम्रै छ।
स्टेबल नै छ र बाँकी 3 जनालाई चाहिँ डाक्टर साहबहरूको चिकित्सकहरूको सल्लाह अनुसार हामीले रिफर गर्ने प्लानिङमा छौँ। र यस पश्चात यो कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, उद्धार गर्नमा खटिनुहुने एम्बुलेन्स चालक, यहाँको क्लबहरू होइन, स्थानीय सरकार सबैलाई एकदम मुरी मुरी धन्यवाद दिन्छौँ। र त्रिशुली अस्पतालले यो आजको प्रेस मिटमा जति पनि यो घटनासँग रिलेटेड जति पनि बिरामीहरूलाई सेवा दिनेछ उहाँहरूले निःशुल्क रूपमा हामीले सेवा दिएको छौँ र यो कुराहरू बिस्तारै हामीले स्थानीय सरकारलाई जानकारी सँगसँगै एसपी कार्यालय, सिडिओ कार्यालय र सँगसँगै पिएससिओसी भन्छ हामी, यो चाहिँ प्रदेशको चाहिँ नि जुन एउटा संस्था छ यो उद्धार डिजास्टर सम्बन्धीको त्यहाँ र एचइओसी भन्छौँ माथि हामी केन्द्र स्वास्थ्य मन्त्रालय अनुसार त्यहाँ पनि अवगत गराउनेछौँ। र यति भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो घटना पश्चातको यो प्रेस मिट यहाँ ब्रिफिङ यति दिँदै यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। Thank you.
नमस्ते, म चाहिँ युन्सा। म चाहिँ 8 महिना के अरे 8.5 महिनाको प्रेग्नेन्ट
हल्ला नगरौँ, हल्ला नगरौँ।
के अरे कस्तो अनुभव भयो भन्दा चाहिँ अब सर्भिसहरू राम्रो थियो अनि अनएक्सपेक्टेड थियो, त्यति हो। भएको थियो, अब राम्रो भएको थियो। अब फर्स्ट टाइम गरेँ होइन यस्तो एक्टिङ चाहिँ, कस्तो मिक्स फिलिङ थियो, डर नि लागिरहेको थियो, हाँस उठि पनि रहेको थियो, तर मैले हाँस्न चाहिँ हाँसिनँ।
तयारी कति दिनको थियो?
तयारी कति दिनको पनि थिएन, यत्तिकै अनएक्सपेक्टेड।
अब म चाहिँ खुट्टा भाँचेको बिरामी। उहाँहरूले एकदमै मलाई राम्रोसित हेर्नुभयो। के भन्ने
नाटक खेल्दाखेरि चाहिँ कस्तो भयो त?
हजुर,
कस्तो हुन्छ नि यो नाटक साँच्ची नै रियलै भयो भने चाहिँ कस्तो गर्ने?
मैले चाहिँ मेरो दिमागमा चाहिँ मैले के सोचेको थिएँ भने मैले चाहिँ एकदमै मलाई चाहिँ खुट्टा नै भाँचेकै छ भन्ने मैले सोचेर गरेको थिएँ। एकदमै राम्रो पनि भयो र उहाँहरूले राम्रो पनि गर्नुभयो। यस्तै गर्ने हो भने आगामी दिनहरूमा हाम्रो यो हस्पिटल एकदमै राम्रो हुनेछ।
जब हस्पिटलमा इन्ट्री भयो नि, यहाँको एकदम यो इमर्जेन्सीमा चाहिँ एकदम उनीहरूको फास्ट मुभ देख्दाखेरि त अनि बच्चाहरूको एक्टिङले म त साँच्चीकै उनीहरू चाहिँ के अरे रोल प्ले गर्दा गर्दै सिरियसै सोच्न थालेँ क्या आफूलाई, म साँच्चीकै बिरामी भयो क्या भन्ने पो फिलिङ आयो क्या भित्रबाट, होइन? त्यो यति यति रियलिस्टिक भयो नि त्यो, जस एकदम खुसी लाग्यो। हस्पिटलले त्यो लेभलमा चाहिँ एक्सन लिँदो रहेछ भन्ने कुरा मैले आज रियलाइज गरेँ है। म यत्रो भएँ, मलाई अहिलेसम्म थाहा थिएन। अब कुनै समय कुनै दुर्घटना भयो भने अब कस्तो हुन्छ होला, के हुन्छ होला, त्यहाँ कति धेरै प्रोसेस हुन्छ होला, पुलिस केसहरूदेखि लिएर दुनियाँ थरी हुन्छ होला भन्ने सोचेको थिएँ मैले। त्यो लाग्थ्यो पनि कि विभिन्न मुभीहरूमा देखिन्छ नि त। अनि अहिले आएर यो लेभलको चाहिँ एक्सन हुन्छ रहेछ हस्पिटलमा भन्ने थाहा पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छु। यो कुरा चाहिँ मैले अवगत गर्न पाउँदाखेरि अब यो हस्पिटलप्रति चाहिँ म एकदमै धेरै आभारी पनि छु। मेरो यति नै भन्नुपर्ने थियो है, मैले यति टुङ्गाएँ।
सरको परिचय?
मेरो नाम प्रकाश भण्डारी, म गणेश भ्यूको शिक्षक।